के गरिन्छ?
हानिन्छ अब कहाँ मर्नु भन्दा त मार्नु कहाँ मर्छ।
नमस्ते साथीहरू, सेवा
लिएर बस्नु पर्यो।
म त्यो भएर गाडीमा आएको, न त हात्तीमा गइहाल्थेँ नि।
घुमाइ भइरहेछ भिजिट एकदमै। म्याडम अनि सरहरू चाहिँ यसरी छ है,
हिँड्नै चाहिँ
हात्तीले सेभ गर्छ।
हात्तीमा त चढ्नु सक्नु पऱ्यो नि, हात्तीको त माथि हुन्छ नि त, मजा आउँछ हात्तीमा।
गफै गफमा भुलिरहेछ है। चितवन राष्ट्रिय निकुञ्ज है,
तर यस्तो हुनु पर्यो नि, यहाँसम्मको हुनु पर्ने क्या यो।
चितवन राष्ट्रिय निकुञ्ज सौरह भन्ने ठाउँतिर घुमाइछ।
केही हुँदैन जङ्गलमा, उस्तै पऱ्यो भने गाडी देखेर सबै भाग्छ। यस्तो
होइन, उँभो पो जाने हो क्या यहाँबाट त।
अब हामी वन अवलोकन जनावर हेर्न चाहिँ निस्केको है साथीहरू। जङ्गल यात्रा हिँडेको हामी अब सफारी
जङ्गल जाने भन्छ, सहरतिर पो लगाउँछ।
चितवन राष्ट्रिय निकुञ्ज सौरह भन्ने ठाउँदेखि चाहिँ हामी जनावरहरू चाहिँ हेर्न लाग्यो हो।
यो कालो चस्माले त त्यहाँ गैँडाहरू चिनिँदैन होला है।
यो लाएर धेरै सेफ भएको छ हाम्रो आँखा। यो हावा डाइरेक्ट पनि आउँदैन।
गैँडा पनि हात्ती जस्तो देखिन्छ। हाइवे पो निकालिसकेको जस्तो। जङ्गलमा सेवा बजार पो निकाल्नु
यहाँदेखि लान्छ होला नि त जङ्गल।
ल।
हात्ती डाक्टर भने देख्ने भइहाल्छ पैसा।
जरी लाल के अरे? ए विषाजारी ताल।
चितवन राष्ट्रिय निकुञ्जभित्र हामी चाहिँ छिर्दै गरेको।
मधेसमा नि भेडा हुन्छ।
बाघ देख्न त गाह्रै छ, तर बाघ चाहिँ देखाउँछु तपाईँहरूलाई।
बाघ चाहिँ हेरौँ है, विशेष गरेर हात्ती त होइन, हात्ती हेरी हेरी।
मान्छे खाने बाघ राखेको छ। कन्यामा जुन खायो नि
मृग ए के अरे यो हरिण, हरिण
मृग
Deer deer
खै कहाँ हो बियर?
डियर डियर
बियर होइन, डियर डियर
deer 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 होइन डियर।
मृग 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 मृग।
डियर।
भालु दिशा गरेको
हरिण होइन यो?
मृग मृग
होइन हौ, हरिण जङ्गली हो नि कि पाल?
यसलाई भन्छ चितल। चितलमा त देखिने चाहिँ यो ग्रुपमा हुन्छ यिनीहरू प्रायः जस्तो। अनि यिनीहरूले चाहिँ अब बाघको सबभन्दा सजिलो। यो चाहिँ तपाईँको राजा महेन्द्रको पालोमा गाउँमा सिँचाइ गर्नुलाई लिएर गएको कुलो हो।
ए अँ,
यो चाहिँ बर्खामा बन्द गरिदिएको जस्तो चाहिँ खेतीपाती हिसाबले गरेको सबै साल हो यो, साल जङ्गल।
पैनी रहेछ। जाँदैछ।
अब हेरौँ आज हाम्रो भाग्यमा के के देखिन्छ। मेन भनेको यहाँ आउने भनेको चाहिँ तपाईँको तालहरू हेर्नको लागि 20,000 तालको संरक्षण सूचीमा परेको ताल,
राजा महेन्द्रको पालामा बनाएको पैनी भन्छ।
रोक्नुहुन्छ
यहाँ 20,000 ताल, सराजरी ताल, कुमार ताल टन्नै छ।
अहिले चितवन राष्ट्रिय निकुञ्जभित्र हामी
अब
जङ्गल।
आउँछ मान्छे हिँड्ने, साइकल हिँड्ने, बाइक हिँड्ने, अटो हिँड्ने, सबै हिँड्ने कारण चाहिँ अलिकति गाह्रो हुन्छ। ठ्याक्कै नेपाली न्यु इयरको दिनमा यहाँबाट लगभग तिम्रो 5 किलोमिटर पर गाडीलाई मार्दो रहेछ। दुईवटा गेस्ट लिएर गएको, जङ्गलमा काम छ, अनि दुईवटा गेस्ट लिएर गएको थियो। अब गेस्टलाई बचाउने क्रममा अब आफै बिहान जङ्गलको भरै जङ्गल त छ होइन, तर देखिन देखिँदैन, थाहा हुँदैन, भन्नै सकिँदैन क्या हामीले। अब जङ्गलमा भनेको चाहिँ हामी भित्रभित्र गएर हेर्न सक्छौँ। जिपमा त अब लिमिटेड
अब यहाँबाट झन् छिरेन।
सर बस्यो भने त बेलुका हात्ती र गैँडा त कन्फर्म जङ्गलमा
एकछिन उयो देखिएछ रहेछ।
रोडमा निस्किन्छ जङ्गली हात्ती त अहिले त यति दुःख देखा जङ्गली हात्ती मकुना भन्ने छ होइन, 7-8 रोनाल्डो र मकुना अनि गोबीले चाहिँ एकदमै यहाँको फेमस हात्ती हो यो एरियाको। रोनाल्डो भन्ने हात्ती हो। रोनाल्डो चाहिँ पुरानो थियो, तैपनि रोनाल्डो पनि ट्रेडिङ। यो गैँडाको दिशा है, यो सब गैँडाले चाहिँ एकै ठाउँमा दिशा गर्ने गर्छ एक हप्ताभन्दा बढी। बर्दियामा जति गैँडा छन् सबै चितवनबाट लिएर गएको गैँडाहरू।
चितवन ठुलो कि बर्दिया ठुलो हो?
एरियाको हिसाबले त चितवनै ठुलो हो, तर बर्दियामा त के छ भन्दाखेरि त्यहाँको ल्यान्डस्केप राम्रो छ कि सबै एउटै जङ्गल छैन नि त। अब धेरै ठुलो छ तपाईँको पर्सा, मकवानपुर, नवलपरासी, चितवन हुँदा हुँदा इन्डिया यो पोसिबल पनि छैन सबै ठाउँ।
जोडिन्छ मैले। पहिलाको राजाहरू त यहीँबाट जानुहुन्थ्यो होला है।
राजाहरू आउँदैन यहीँ शिकार गर्न आउँदैन। गुगलमा गएर सर्च गर हिस्ट्री अफ चितवन नेसनल पार्क भनेर, त्यहाँ गएर हेर्दाखेरि शिकार गरेको शमशेर फ्यामिली आएर, मल्ल फ्यामिली आएर होइन, तिनीहरूले क्याम्प गर्थ्यो अरे, क्याम्पमा मिसिपछि हात्ती ल्याएर टक्क हन्टिङ गर्ने कि।
राजाहरू आउने ठाउँ यो।
यो चाहिँ कुमाल ताल, यहाँनिर गैँडाको चान्सेस चाहिँ धेरै छ, पाइतालाहरू धेरै छ।
एकछिन बस्ने हो कि
सबै जनावरको गैँडाको पाइतालाहरू रहेछ।
एकछिन रोकेर हेर्नु पाए हुन्थ्यो।
महिनासम्म, गर्मी महिनासम्म, बर्खासम्म,
यो पानी सुक्छ, पानी
बर्खामा त बाढी आउँछ
पानी सुक्दैन, यो बाह्रै मास त्यस्तै हो।
सुक्दैन,
बाह्रै मास यत्तिकै हो
बाढी आउँछ भनेर दिदी
पछि पानी पर्दा त ठुलो हुन्छ होला,
पुरै। यो ताल
बाढ यहाँसम्म आइपुग्छ, यहाँ गाडी हिँडाउनै
माथिसम्म आउँछ होला नि।
यहाँ आउँदैन होला गाडी त्यसपछि।
दिँदैन,
गाडी हिँड्ने ठाउँ हुँदैन है पछि।
यहाँनिर।
बर्खामा हिँड्नै पाउँदैन, यहाँ पुरै डुब्छ यहाँ।
सबै फस्छ।
यो पानी पिएर बाँचेको छ जङ्गली
मजुरहरू नाच्ने ठाउँ हो बेलुकातिर चाहिँ। अब त्यही त हो नि, दिउँसो त अलिक गाह्रै हुन्छ चढ्दै। ल हिँड बिस्तारै।
गैँडाहरू पानी खाने ठाउँ हो।
होइन यो, तर लाइक स्वान जस्तै नै हो यिनीहरू हमेसा
चाहिँ होइन।
ल होइन, क्या मजाले ल।
चितवन राष्ट्रिय निकुञ्ज भिजिट हो है, यस्तै छ।
यहाँ चाहिँ बेलुका बेलुका नाइट हाल्नु
नाइट स्टेको लागि बनाएको, तर अहिले संसार छैन, आर्मीहरू आएर बस्छ। यस्तो चाहिँ हाम्रो जङ्गलभित्र टन्नै छ, नाइट स्टे गर्नलाई बनाएको। टक्क खानासानाहरू प्याक गरेर लिएर जाने, खाना बनाएको चाहिँ खाना लिएर गयो।
यो बाटो।
बाघको त्यस्तो एरिया छोडेर जाँदाखेरि अब भोलि घायल गरी के हुन्छ, कसैको भित्रै चल्या हुँदैन होइन, के हुँदैन, शिकार गर्न सक्छ बाटोमा हेर न, किनकि मोबाइल यस्तो हेर न, यस्तो बाटोमा
यो त हाइवे होला होइन? यो हाम्रो रोड।
यो जङ्गलको हाइवे। बर्खामा त यो पानी हुन्छ त कोहीहरू बाहिरै निस्किन्छ हल्ला पार्न। कोही क्रोकोडाइल मार्च अगाडि चाहिँ बाहिरै उनीहरू चाहिँ कहिले खोलामा
एकछिन एकछिन गुरु अलिकति ब्याक गरौँ त हल्का।
हल्ला नगर्नु, हल्ला नगर्नु। यो चाहिँ भाले
ल फोटो खिचौँ त।
हेरे हेरे भइदिएर त्यो त क्यामेरा त्यो त बल त्यो पसेको
डराउँदैन रहेछ यिनीहरू। यसको ग्रुपहरू यतै कता हुनुपर्छ।
ऊ त्यो कोही निस्केछ, ऊ त्यो छेउमा हेर्नु कोही निस्केछ
एकछिन रोकिदिनु ल, रोकिदिनु ल।
यता अलिक
यसमा गएर हेर्न मिल्दैन ताललाई।
ऊ त्यहाँ पर गइरहेछ।
त्यहाँ हेर्न, सिधै हेर्न, सिधै स्ट्रेट स्ट्रेट सिधै।
ए ऊ डाँडा माथि हो, ऊ गोही छ हो। यो त ल्याउँदै हालेको पनि होला यो पोखरीमा त है, ल्याएर हालेको होला।
नै यिनीहरू कहिलेकाहीँ तपाईँको धानबारीमा पनि पुग्छ यो कोहीहरू। यिनीहरू मस्त हिँड्छ, घाँस
धानबारीसम्म जान्छ है पाखामा। ए ताल त निकै ठुलो रहेछ यो।
अहिले आउँदाखेरि छिरङ्ग ताल है
के के हेर्नुभयो तपाईँहरूले चाहिँ?
अनि एउटा बुढोको चाहिँ माछा मार्न गएको रहेछ, हात खुट्टै कोहीले अट्ठाइसचोटि पाटमा हिँड्ने हो कि त्यसले समात्यो भने छोड्दै छोड्दैन, आँखा भेट्यो भने कोहीको आँखामा हालेर
गोही मार्ने पुरुषले होइन त।
अनि गैँडाको
एकछिन एकछिन रोकौँ है गुरु।
ए आ बाफ्रे टन्नै रहेछ मृगहरू त ऊ पर त।
ऊ पर ठुलो पो त त्यो जरायो क्या त घोडा।
जरायो त तपाईँ घोडा जस्तो हुन्छ, कालो टाइपको हुन्छ।
ए
यो चाहिँ चित्तल।
ए चित्तलै हो। प्रायः त चित्तल मात्रै भेट्यो यहाँ,
अब चित्तल हेरेर मन शीतल गर्नु।
चित्तलै चित्तल मात्रै भेट्यो त, बाँदर चित्तल।
अब यस गाडीको के गएको अरे जाँदा नत्र हामी अरू बाटो आउँछ। देख गाउँलेहरू उठेर जलाइदियो। अब बढे रातो रातो बाइक।
मान्छे मारेको बाघ चाहिँ यहाँनिर थुनेको राखेको छ भन्ने भनाइ रहेछ।
केटाहरूको जेल घर निकै डरै।
खोइ कहाँ छ एउटा?
उतापट्टि छ।
यो त यस्तै छ सेम।
मान्छे मारेपछि
यिनीहरू मान्छे मार्यो भन्नाले यिनीहरू मान्छे मार्ने भनेको यिनीहरूको उसले हो कि अब एरिया यिनीहरूको भनेको 15 किलोमिटरसम्म एरिया हुन्छ, 15 कतिसम्म हुन्छ, थुप्रैसम्म भएपछि
तपाईँले भनेको चाहिँ जस्तै कि एउटा बाघको चाहिँ 10 to 15 20 30 kilometre आफ्नो एरिया हुन्छ, त्यसमा कोही इन्ट्री भयो भने दुइटाको झगडा भयो, झगडा भएपछि त्यो हार्ने चाहिँ होइन घाइते हुन्छ।
यिनीहरू अँ अँ अँ
तिनीहरू चाहिँ अब के गर्ने, मान्छे मार्ने कि भोक भोकै मर्ने भन्ने खाले एउटा उनीहरूको हुन्छ।
आफ्नो एरिया भाग भाग
उनीहरूको ऊ हुन्छ कि। अनि त्यस्तै अनि तिनीहरू भनेको आफ्नै अब सिकार गर्न नसकेपछि त्यस्तै बस्ती गाउँमा छिर्ने, जङ्गल गएको मान्छेहरू अब घाँस काट्न गएको खाने, गाउँमा छिर्ने, जनावर अब घरपालुवा जनावरहरू मार।
अच्छा,
अनि यिनीहरूको चाहिँ अनि मान्छे खाएपछि अनि यिनीहरूको नत लाग्दै जान्छ कि मान्छेको त अब रगत तातो तातो नुनिलो हुन्छ नि त, उनीहरूलाई मनपर्छ।
लत लाग्ने।
अनि
त्यो मान्छे खाएको खाएकै हुन्छ,
खाएको खाए। अब जस्तो अब तपाईँको हजुरको भनेको अब मान्छे कुलतमा फसेपछि त्यो त निस्किन गाह्रो मान्छे यिनीहरू नि त्यस्तै एकचोटि मान्छे खाएपछि चाहियो मान्छे नै।
गाह्रो हुन्छ। सेम सेम मान्छे चाहिँ भनेपछि यसलाई पक्रेर यो जेल हालेको अवस्था नि यो अहिले।
यिनीहरूलाई हात्तीबाट घेरेर अनि डाँट भन्ने हुन्छ क्या, सुई हात्तीबाट घेरेर अनि हानेर यिनीहरूलाई नि यहाँ राख्ने हो कि।
अच्छा अच्छा अच्छा।
यिनीहरू नि यिनीहरूको अब जस्तै सुधार केन्द्र मान्छेहरूको नि मान्छे मारेपछि त्यस्तै यिनीहरूको नि त्यस्तै हो कि।
बाघ समाउनुको लागि हात्तीको सहारा।
जबसम्म अब हात्तीको सहारा चाहिन्छ, आफ्नै प्राकृतिकमा रमाउँछ कि यिनीहरू भनेको। अब यिनीहरू भनेको अब एकान्त एक्लै बस्ने चिज हो कि यिनीहरू भनेको। अब त्यस्तो अब मिलन भनेको भालेपछि मिलन हुने बेला यिनीहरूले युरिया त्यो हान्छ यस्तो रुखहरूमा छर्दै हिँड्छ। अनि यिनीहरूलाई मिलन मिटिङ बसेपछि भाले आफ्नै ठाउँमा जान्छ कि। अनि पोथीले चाहिँ लगभग यिनीहरूको यस्तै 5 वर्ष 3 वर्ष त्यस्तोसम्म बच्चा हेर्छ।
ओ
अनि यिनीहरूको नि बच्चा ठुलो हुँदै गएपछि अनि आफ्नै एरियातिर लाग्छ कि यिनीहरू।
बच्चा छोडिदिन्छ।
राज्य खोज्न हिँड्छ कि यिनीहरू आफ्नै। त्यस्तै हुन्छ कि यिनीहरूको भनेको आफ्नै अब बस्न सक्दैन नि त ठुलो भएपछि त अब को बस्छ, त्यस्तै हो कि यिनीहरूको।
Okay okay.
उठ्यो उठ्यो कि यताको?
ओ ज्यानमा र शमशेर
त्यसो नभन्नु त बाबु,
नभन्नु
कहिले नि हेर्नु।
हो, त्यसरी भन्नु भएन त बुझ्छ।
बसी बसी बसी
फेरि सुत्छ अब एकछिन।
सुत्दैन त्यतिकै बस्छ। अब टाउको तल गरेर
यिनीहरूलाई कति गाह्रो होला है जेल बस्छ।
यो एकैचोटि ल्याएको कि अगाडि पछाडि ल्याएको?
एकैचोटि ल्याएको। एउटा कचरामा थियो, एउटा
यो त भाले
त योभन्दा खतरा त सिंह हो नि त होइन?
दुइटै भाले।
यो खतरा चाहिँ सिंह छ, योभन्दा ठुलो सिंह हुन्छ होइन?
सिंह नेपालमा छैन।
छैन?
सिंहहरू चाहिँ ग्रुपमा हुन्छ, ग्रुपमा बस्छ।
सिंह यस्तो झ्याप्ने सिंह नेपालमा छैन?
छैन। ल शमशेर बेबी
अर्को हुन्छ नि चितुवा। चितुवा
चितुवा छ, कति छ कति
सानो नि योभन्दा चितुवा त।
दाइ हल्ला नगर्नु त।
के गर्छ हल्ला गर्नु?
यो साइलेन्टली बस्नुपर्छ कि यिनीहरूलाई। ल हेर्नुहोस्, ऊ त्यत्रै स्पेस छ दिदी, के के यत्रो भन्नुभयो।
यसको लागि त सानै हो भाइको जति जेसुकै भन्यो भने बाघको लागि उसको नेचुरली कति एरिया चाहिन्छ।
देखाउँछ त्यहाँ त
सुरु सुन्नु त यो त यसरी माथि आउँथ्यो कि हेर्ने र उतापट्टिको चाहिँ।
पहिला ल्याएको भन्दा दुब्लायो कि यो त है?
दुब्लाइसके।
दुब्लाएको जस्तो
यसको उताभित्र छिर्यो।
रेस्ट रुममा छिर्नु हो।
पाडाको
पाडाको मासु
भैँसीको
त्यो भैँसी बित्तिकै मारेको पाडा
होइन होइन, ठुलै 15 केजी खान्छ एकैचोटिमा।
ठुलै
एकैपल्टमा?
एकैचोटि 15 केजी?
पहिला भन्दा निकै लोटे भइसक्यो होला नि यो त।
लाटो भयो, लाटो।
लाटो पनि लोटे।
एकपल्टमा 15 केजी खान्छ, कति दिनसम्म खुवाउनु पर्दैन है?
एकचोटिमा 15 केजी के?
पाए त जति नि खान्छ होला नि।
100 किलो बढी खान्छ।
3-4 चोटि। अब
त्यत्रो खाँदैन होला।
किन खाने? मान्छेले कति किलो खान्छ?
होइन, ए सुन्नु त, अगाडि तपाईँले यहाँ पाल्दाखेरि पो त्यसो भन्नुभयो त, यो जङ्गल
भएन, फ्री छैन।
यसलाई छोडिदियो भने
सुरुमा हामीलाई खान्छ।
टङ्क मचाउँछ होला है। तर यो बोटमा त पस्दैन नि त है रुखमा चाहिँ।
सुरीले रुखमा चढ्न सक्दैन, तर हाँगाबिङ्गा भाग्नु सक्छ। चितुवाहरू त सुरिलोमा चढ्ने हो। अहिले सानो सानो हाँगाहरू छ नि,
सिनो जस्तो गयो।
यता त हेर्दैन नि मान्छेलाई।
जाउँ हामी बिस्तारै अब कति क्याप
पाल्न गाह्रो। सिंह नेपालमा छैन र?
नेपालमै छैन सिंह, इन्डियामा मात्र, इन्डियाको पनि गुजरातको गिरमा मात्र हो।
त योभन्दा सिंह योसँग सिंहसँग यो धार छ नि त, होइन त?
हस् साथीहरू, अब हामी फर्किँदै गरेको अवस्थालाई बाघ हेऱ्यो, ज्यानमा र बाइक, ज्यानमा र बाघ रहेछ त्यो हो। जेलमा हालेको भन्दा रहेछन्। Okay bye, thank you.